नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि जारी निषेधाज्ञाले प्राय क्षेत्र बन्द छन्। निषेधाज्ञाका बीचमा पनि मुलुकको समृद्धिको मूल आधार मध्येको एक जलविद्युत आयोजनाको कामहरू भने भइरहेका छन्। स्वास्थ्य मापदण्ड अपनाएर कतिपय आयोजनाको कामलाई गति दिइरहेको समयमा यो क्षेत्र कसरी अघि बढिरहेको छ? सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि अध्यादेश मार्फत प्रस्तुत गरेको बजेटले ऊर्जा क्षेत्रलाई कतिको उत्साही बनाएको छ? समग्रमा यो क्षेत्र अहिले कुन अवस्थामा छ? जलविद्युत क्षेत्रका समग्र विषय र बजेटका सेरोफेरोमा रहेर आजको एपी टक टाइममा हामी कुराकानी गर्नेछौँ। जलविद्युत प्रवर्धक कृष्ण प्रसाद भण्डारी, उहाँ नेपाली कङ्ग्रेसको ऊर्जा विभागका विज्ञ पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
समग्रमा भन्नुपर्दा आर्थिक वर्षको जुन बजेट आएको छ, यो बजेटले ऊर्जा क्षेत्रलाई कतिको ऊर्जा दियो, यहीँबाट सुरु गरौँ।
अब निश्चित रूपमा अब गत सालको बजेटभन्दा यो सालको बजेट चाहिँ अलिकति एग्रेसिभ पनि छ, प्रगतिशील पनि देख्छु मैले चाहिँ नि। यसलाई मिश्रित प्रतिक्रिया नै दिन पर्ला। यो बजेटको बारेमा अब धेरै टिप्पणीहरू पनि आइसक्यो, धेरैका सुझावहरू पनि आइसकेका छन्। अब विशेष गरी यो हाइड्रो पावर सेक्टरको लागि भनेर अब केही गुनासाहरू पनि सुरुवातमा आए, पछि फेरि अब अध्ययन गर्दै जाँदाखेरि अब यसमा चाहिँ नि धेरै कुराहरू समेट्ने प्रयास चाहिँ गरेको देखिन्छ यो बजेटमा। जस्तै अब यो अहिलेको चाहिँ च्यालेन्जिङ फन्डका कुराहरू छन्, त्यहाँ भाइबिलिटी ग्याप फन्डका कुराहरू छन्। किन त्यो हाइड्रो पावर भनेको कस्तो विषय पऱ्यो भने यो मल्टिडिसिप्लिनरी सब्जेक्ट हो कि बहुआयामिक कुराहरू त्यहाँ चाहिँ छ, त्यहाँ त्यसका धेरै कुराहरू मिलाउनु पर्ने छ।
हजुर,
यो सुरुवात प्रयास चाहिँ अहिले चाहिँ नि राम्रो गर्न खोजिएको देखिन्छ अहिलेको बजेटमा।
यहाँले भन्नुभयो गत वर्षको बजेटभन्दा यसपालिको प्रगतिशील छ भनेर, तर समग्रमा हेर्ने हो भने ऊर्जा क्षेत्रमा चाहिँ बजेट विनियोजन पहिलाको भन्दा अहिले कम पनि छ, यसलाई कसरी लिन सकिन्छ?
होइन, अब नेपाल सरकारले अब प्राइभेट सेक्टरलाई त अब बजेट दिने कुरै होइन। अब हामीले माग गरेका विषय त अब विभिन्न चाहिँ नि सङ्कटग्रस्त आयोजनाहरूलाई चाहिँ राहत स्वरूप भनेर चाहिँ नि अब यो धेरै यो कथा पनि भइसक्यो, त्यो प्राप्त भएको पनि छैन। अब अहिले करिब करिब 28-29वटा आयोजनाहरूलाई राहत स्वरूप दिने भनेर पहिलाको गत सालमा पनि यो कुराहरू आएको छ, त्यो पनि खासै इम्प्लिमेन्टमा आउन सकेको छैन। र अरू कुराहरू अब सरकार भने निजी क्षेत्रले आफ्नो प्रयासमा आफूले जवानी ग्यारेन्टी बसेर विदेशी लगानी जे जस्तो हुन्छ प्राइभेट सेक्टरले आफैले चाहिँ मिलाएर गरेको छ। हामीले चाहिँ के भने प्राइभेट सेक्टर भनेको खालि के भने यो एउटा चाहिँ यो क्षेत्र चाहिँ नि यो निजी यिनीहरूको आफ्नै मात्रै ऊ हो भन्ने ठान्ने जुन त्यो एउटा चाहिँ विरोधाभास छ नि, त्यो हट्न सकेको छैन। किन प्राइभेट सेक्टर र सरकार भनेको नङ र मासुको सम्बन्ध छ त्यहाँ। त्यस कारण यसलाई त के भने प्राइभेट हाइड्रो पावरको लागि साँच्ची भनौँ भने प्राइभेट, किनभने यो 30 वर्षपछि त राज्यलाई ह्यान्डओभर हुने चिज हो, भने त राज्यको चिज प्राइभेटले गरिदिएको छ र त्यो बिचमा त्यो 30 वर्षसम्म त्यसले हक उपभोग गर्ने मात्रै हो, त्यो पनि जोखिम लिएर। त्यहाँ नाफा नि हुन्छ, घाटा पनि हुन्छ। त्यो नाफा र घाटाको लागि चाहिँ नि सरकारले अलिकति सम्बोधन गरिदियोस् भन्ने मात्रै हाम्रो माग थियो। त्यो
हजुर, त्यसो भए निजी क्षेत्रका अपेक्षाकृत विषयहरू के थिए जुन चाहिँ बजेटले समेटेन त?
अब अहिलेको यसपालि चाहिँ नि जस्तै नसमेटिएका कुरा चाहिँ के भने अब दुई चारवटा कुरा राम्रा कुराहरू आएका छन्। नसमेटिएको कुराहरू चाहिँ नि जुन अहिलेको यो सङ्कटग्रस्त आयोजनाको लागि जुन त्यो भ्याट फिर्ताको 50 लाखको कुरा छ, त्यो अहिलेसम्म त्यो चाहिँ नि कार्यान्वयनमा आएको छैन कि आंशिक रूपमा भए पनि होलान्, होइन। त्यसपछि अर्को यो रुग्ण नभनौँ, म त रुग्ण पनि भन्दिनँ, म सङ्कटग्रस्त भन्छु। जलविद्युत किन सङ्कटग्रस्त भनेको अब 30 वर्षपछि राज्यमा जाने भयो भने यसलाई सङ्कटग्रस्त भन्नु पर्यो हो, न त यो रुग्ण भनेको चाहिँ यो कल कारखाना होइन, होइन। त्यो भएको हुनाले मैले यसलाई सङ्कटग्रस्त भन्छु र यसमा चाहिँ यो सङ्कटग्रस्त आयोजनालाई राज्यले विशेष सम्बोधन गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। अब यहाँ अब कार्यान्वयनका पाटाहरूमा जान्छु म। अहिलेको बजेटमा पनि अब यो खालि कार्यान्वयन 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 नै, यसका चाहिँ कार्यान्वयन गर्ने मापदण्डहरू छन् त्यहाँ। कार्यान्वयन गर्ने त भन्नुभयो अहिलेको मन्त्रीज्यूले पनि, के अरे अर्थमन्त्रीज्यूले नि उहाँ त्यसको लागि त उहाँलाई धन्यवाद दिनुपर्छ। तर त्यो कार्यान्वयन गर्ने कार्यविधि छन् त्यहाँ। कार्यान्वयन गर्न पनि कार्यविधि बन्नु पर्यो, त्यो कार्यविधि बन्दाखेरि पनि निजी क्षेत्रको प्रतिनिधित्व हुनु पर्यो, होइन। अनि त्यसपछि तपाईँको चाहिँ त्यो अनि त्यो कार्यविधि बनाएर भने कार्यतालिका हुनु पर्यो, वर्क सेड्युल भन्छौँ हामी। त्यो कार्यतालिका सहितको काम भयो भने उहाँले सम्बोधन गरेको यो बजेट कार्यान्वयन चाहिँ आउँछ भन्ने मैले आशा राखेको छु। यही हो उहाँ।
भनेपछि यहाँहरूलाई अहिलेसम्मको स्थितिमा चाहिँ निजी क्षेत्रलाई चाहिँ सरकारले अलिकति टाढा राख्न खोजेको जस्तो अनुभूति यहाँहरूले गरिरहनु भएको छ।
होइन, त्यो मात्रै पनि नभनौँ, अब प्रयास त सरकारले अब नीतिलाई चाहिँ अलिकति यो चाहिँ नि अब प्राइभेट सेक्टरकै अलिकति एउटा दबाबमूलक परिस्थितिले पनि यो कुराहरू आएको हो। त्यस कारणले यसलाई यहाँले भनेको कुरा के मिल्छ भने यसलाई छायामा पार्न कोसिस पनि भएको, किनभने त्यो त समयले प्रमाणित पनि गरिसकेको छ। आजका दिनमा हामी पनि अहिले लोड सेडिङ त हामी समाप्त गरेर भन्छौँ, तर लोड सेडिङ नै समाप्त भएको छैन, आंशिक रूपमा भएको छ। किनभने हाम्रो चाहिँ टोटल अहिलेको इन्स्टल क्यापेसिटीको हामीले चाहिँ 1% पनि चाहिँ बिजुली उत्पादन भएको छैन भने हामीले कसरी लोड सेडिङ समाप्त गर्छ? अनि हाम्रो
पक्कै पनि लोड सेडिङकै कुरा यहाँले जोड्दाखेरि मैले यो जोड्न खोजेँ कि सामान्य व्यक्तिहरू चाहिँ अहिले पनि के गुनासो गर्नुहुन्छ भने लोड सेडिङ अन्त्य भएको जस्तो अनुभूति बिचमा गर्नुभएको थियो। यो पछिल्लो समय जबकि कोरोनाको कहर छ, लकडाउन छ, होइन, होटल व्यवसायहरू बन्द छन्, यो बेलामा त बिजुली खपत अलिकति घटेको पनि भनिएको छ। यद्यपि लोड सेडिङको मारमा पनि परेका छन्, बत्ती थाहा नै नदिकन तालिका केही बिना पनि बत्ती गइरहेका छन्, किन होला त?
यो भएको दुईवटा कारण हुन्छ। अब एउटा चाहिँ नि अब त्यसलाई म सुनियोजित त भन्दिनँ म, अब केही कारणहरू यो टेक्निकल फल्टिजहरू हुन्छन्, भोल्टेजमा चाहिँ त्यो अप डाउन भइरहेको हुन्छ।
हजुर
अब यहाँले भनेको जस्तो अहिलेको यो लकडाउनको कारणले गर्दाखेरि अब धेरै चाहिँ माग कम छ, काम भएपछि खपत कम हुने भयो होइन। त्योमाथि अब इन्डियाबाट आउनु पनि आयात गर्न पनि अब लगभग त्यो अब चाहिँ 600-700 मेगावाट थियो, अहिले घटेर चाहिँ 150-200 आएको छ। यसको अर्थ के भने माग कम भयो कि, माग कम भएपछि त्यसले निश्चित रूपमा हाम्रो चाहिँ टोटल्ली इकोनोमीलाई पनि इम्प्याक्ट पर्ने भयो। त्यो हिसाबले त्यो भएको भने चाहिँ नि प्राविधिक कारण पनि हुन्छ।
हजुर।
अहिले जुन यो अप डाउन भोल्टेज फ्लक्चुएसनहरू हुन्छन् प्राविधिक कारण पनि हुन्छ, अरू चुहावट पनि हुनसक्ला, अब त्यहाँ धेरै कुराहरू छन्।
सरकारले बजेटमा जलविद्युतको क्षेत्रमा पुरानै कार्यक्रमलाई बढी मात्रामा निरन्तरता दिएको देखिन्छ। यद्यपि सातै प्रदेशमा कम्तीमा दुई ठूला विद्युत आयोजना बनाइने, सुदूरपश्चिम, कर्णाली र प्रदेश 2लाई अँध्यारो मुक्त पार्ने लक्ष्य समेत लिएको छ। यो लक्ष्य हासिल गर्न कतिको सम्भावना देखिन्छ?
अब यसमा मेरो छुट्टै धारणा छ। यो अहिले प्रदेश अब कुरा सकारात्मक हो, तर के भने सातवटा प्रदेशमा चाहिँ नि अब त्यहाँको जलवायु, त्यहाँको खोलाको बेसिन, रिभर बेसिन, अब त्यहाँको चाहिँ पानीको उपलब्धता, अब त्यहाँका चाहिँ धेरै कुराहरू छन्। त्यो हेरेर खालि एउटा भावनामा बगेर प्रत्येक चाहिँ के अरे सातवटा प्रदेशमा हाइड्रो पावर बनाएर त्यहाँको लोड सेडिङ समाप्त भन्ने त्यो एउटा चाहिँ नारा मात्रै हो त्यो, होइन? त्यो सफल होला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो अहिले कानुनै बनाएको छैन। प्रदेशमा त त्यो कानुन बन्नु पर्यो। अब अहिले त केन्द्रीय हाम्रो उसबाट चाहिँ नि त्यो कानुन बनिरहेको छ, त्योबाट प्रदेश सरकारको कानुन बन्नु पऱ्यो नि त त्यो गर्नको लागि। भन्न त 20 मेगावाटसम्मको लागि चाहिँ नि प्रदेशलाई दिने भनेर त्यो एउटा ऊ चाहिँ आएको छ, तर अहिले यो सातवटा प्रदेशमा अझ दुई दुईवटा प्रोजेक्ट चाहिँ गर्ने भन्ने कुरो त्यो चाहिँ अलिकति महत्त्वाकाङ्क्षी, त्यो चाहिँ त्यति त्यो व्यवहारिक होला जस्तो लाग्दैन मलाई। किनभने त्यो किन हामीसँग त्यो रिभर बेसिनको आधारमा जानुपर्छ त्योभन्दा पनि
अझ यसमा अध्ययन अनुसन्धानमा कमी देख्नुहुन्छ यहाँ यो?
एकदम हो, बेसिन वाइज जानु पर्यो
हजुर, अहिले अब लकडाउनको समय, निषेधाज्ञाको हामी दोस्रो लहरमा जुन रहेका छौँ, यो बेलामा यहाँले अब यो प्रवर्धकको रूपमा रहँदाखेरि जलविद्युत क्षेत्रमा काम कसरी भइरहेको पाउनुहुन्छ, कतिको हदसम्म यसले असर गरिरहेको छ?
निश्चित रूपमा। अब अहिले यो लकडाउनको कारण यो अब लगभग हाम्रो झन्डै 2 वर्ष हुन लागिसक्यो। गत सालको र अहिलेको हिसाब गर्नलाई हामीले 2 वर्ष यो क्षेत्र प्रभावित भनेको लगभग अब हामीले ठ्याक्कै त्यो यति नै भनेर हामीले त्यो डेटा चाहिँ गर्न सकेका छैनौँ, तर यसको चाहिँ नि अरबौँमा चाहिँ नि यसको नोक्सान भइरहेछ यो लकडाउनको कारणले गर्दा, यो कोभिडको प्रभावले गर्दा।
हजुर
अब यसको अलावा पनि अब हामीले चाहिँ केही प्रवर्तकहरूले प्रयास गरेर आफ्नो चाहिँ त्यहाँ चाहिँ त्यो स्वास्थ्य मापदण्ड अपनाएर होइन, अब त्यहाँ चाहिँ अब सोसियल डिस्टेन्स मेन्टेन गरेर अब औषधि चाहिँ आफ्नो सिलिन्डर यो अक्सिजनहरू गरेर केही गर्नु पनि भएको छ केही प्रवर्तकहरूले, त्यो सक्षम प्रवर्तकहरूले गर्नुभएको छ।
हजुर।
केही चाहिँ अब त्यस्ता पनि छन्, अब त्यो सम्भव भएको छैन। त्यो कारणले गर्दा यो क्षेत्रमा चाहिँ धेरै आर्थिक रूपमा चाहिँ धेरै नोक्सान भएको छ।
कस्ता प्रकारले समस्या उब्जाइरहेको छ कोरोनाकै कारणले गर्दा? अझ यो त कति समयसम्म लम्बिने अहिले भन्न सकिने स्थिति छैन, होइन? विभिन्न किसिमका भ्यारिएन्टहरू आइरहेको अवस्था छ, कामदारहरू काम गर्ने ठाउँमा पनि तैनात छन् नै, यद्यपि यसमा काम जुन हिसाबले हुनुपर्ने त्यो हदले चाहिँ भइरहेको छैन।
हो, अब कारण के भने त्यहाँ धेरै, किनभने मैले अघि नै भने हाइड्रो पावर भनेको चिज यो मल्टिडिसिप्लिनरी बहुआयामिक कुराहरू त्यहाँ जोडिएको हुनाले एउटा लेबरदेखि लिएर एउटा चाहिँ मेसिन ल्याउनेदेखि लिएर लगानीदेखि लिएर विदेशीदेखि स्वदेशीदेखि यो सारा चिज चाहिँ यसलाई संयोजन गर्नुपर्छ। अनि त्यो चिज चाहिँ त्यहाँ चाहिँ अनि त्यो सुरुवात हुन्छ। अब एउटा कुरा मात्रै त्यहाँ भएन भने त्यो पुरै होल चाहिँ नि हाम्रो चाहिँ उसलाई असर परिरहेको हुन्छ। त्यस कारणले हामीले यसलाई एकीकृत रूपमै यो प्रोजेक्ट चाहिँ डेभलप गर्नुपर्ने हुन्छ।
त्यस कारणले त्यो एउटा चिज लगानी मात्रै भएर पनि भएन। जस्तै अब हामीलाई समस्या के भने अब भोलि मेसिन चाहिँ एलसी खोल्या हुन्छ, मेसिन आएर पोर्टमा बसेको हुन्छ, त्यहाँबाट नि कहाँ छ ट्रान्सपोर्टेसन छैन अहिले, त्यो एउटा चाहिँ ठुलो समस्या भयो। त्यहाँ पनि करोडौँ रुपियाँ नोक्सान भइरहेको हुन्छ होइन। अब पोर्टमा बसिरहेको हुन्छ, आउनु सक्दैन। त्यसलाई पनि आउला, त्यो पनि धेरै त्यसलाई चाहिँ विचार गरेर त्यसलाई स्वास्थ्यको मापदण्ड अपनाएर ल्याउनु पर्ने हुन्छ। त्यो पनि हाम्रो टाइमले कस्टले नपुग्ने भयो।
निश्चित समयमा नपुग्ने जस्तो समस्या देखिन्छ।
त्यसपछि लेबरको कुराहरू भए, अब आयो सामान माल मेटेरियलका कुराहरू भए होइन, प्राविधिक कुराहरू भए, कतिपय त विदेशी प्राविधिकहरू हुन्छन्, उनीहरू आउन सकेका छैन।
हो।
यी सबै कारणले गर्दाखेरि यो क्षेत्र एकदमै चाहिँ नि प्राइभेट सेक्टर मजासँग चाहिँ म चाहिँ के भने फसिरहेको छु भन्छु, यो कारणले फसिरहेको छु। अब यसलाई उतार्ने भनेको अब हाम्रो मात्रै उसमा छैन, तर निजी क्षेत्रको पनि दायित्व छ, तर त्यो राज्यले नै विशेष भूमिका खेल्नुपर्छ यसलाई उतार्ने भने।
अब सबै समस्याहरू थुपार्दाखेरि, राज्यलाई मात्र थुपार्दा, सरकारलाई मात्र थुपार्दाखेरि यहाँले जुन भन्नुभयो नि, निश्चित रूपमा थोरै मात्रामा दायित्व निजी क्षेत्रको छ, तर हरेक कुरामा निजी क्षेत्रले दाबी हाम्रो पनि बराबर हुनुपर्छ भन्ने भनिरहँदाखेरि चाहिँ यसमा चाहिँ अलिकति
होइन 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 होइन, म यसमा मेरो आफ्नै मेरो के टिप्पणी छ भने यो निजी, मैले अघि पनि भने, यो निजी क्षेत्र र सरकार भनेको फरक कुरै होइन। यो हाइड्रो पावरको केसमा, अब अरू चिजमा होला, अरू ट्रेडिङका होला, अरूको लागि इन्डस्ट्रीमा होला, तर यसमा होइन। यो त 30 वर्षपछि सरकारको चिज प्राइभेट सेक्टरले गरिदिएको छ भनेको आजका दिनमा 753 मेगावाट प्राइभेट सेक्टरले गर्यो, यो त ठुलो उपलब्धि हो नि त। यसमा अपवादमा केही त्यहाँ कमी प्राइभेट सेक्टर पनि म सबै राम्रो छन् भन्दिनँ, त्यहाँ पनि कमी कमजोरी हुन्छन् त्यहाँ, तर यो पनि हामी अभ्यास छौँ, सिकिरहेका छौँ। हाम्रो धेरै लामो समयको चाहिँ यो जलविद्युतको चाहिँ ऊ होइन, यो त डेमोक्रेसी पछि विद्युत ऐन 49 आइसकेपछि प्राइभेट सेक्टर जन्मिया न हो। यो बिचमा यो अहिले भनौँ न 2 दशक 3 दशक लगभग पुग्न लाग्दाखेरि आज 700 मेगावाट चाहिँ नि बत्ती बल्नु भनेको यो कम उपलब्धि मान्नु मिल्दैन, धेरै उपलब्धि हो यो। त्यस कारणले सरकारले त तपाईँको सयौँ वर्षमा चाहिँ नि 500 मेगावाट बिजुली बनाएको छैन। अब आजको दिन हाम्रो सिस्टम प्लानिङमा हिसाब गर्ने भने 1400 मेगावाट पनि पुगेको छैन सरकार र प्राइभेट सेक्टर गरेर। अनि हामी के हाइड्रो पावर चाहिँ डेभलप गऱ्यौँ भनेर चाहिँ हामी चाहिँ शिर ठाडो पार्ने भने।
अब निजी क्षेत्रको माग अथवा समय सापेक्ष आवश्यकतालाई हेरेर पनि सरकारले वैदेशिक लगानीको लागि खुकुलो नीति पनि अपनाएको छ। यद्यपि वैदेशिक लगानी आकर्षित हुन पनि सकिरहेको देखिँदैन। यसमा कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ त? समग्रमा निजी क्षेत्र, सरकार हरेक बिटबाट कुरा गर्नुपर्दा के देख्नुहुन्छ?
अब यहाँ दुई किसिमको छ। अब वैदेशिक सहायताका दुई तिनवटा पाटाहरू छन्। एउटा वैदेशिक लगानी भन्ने कुरो चाहिँ नि प्राइभेट सेक्टरलाई लागि त्यो खुला गर्ने चिज हो त्यो। त्यसमा सरकारले लचिलो भएर चाहिँ खुला गरिदिएको छ। अब त्यो विदेशी लगानीलाई प्रत्यक्ष वैदेशिक लगानी एफडिआई भित्राउने भन्ने नीतिमा आएको छ ती कुराहरू। तर आजका दिनमा कति विदेशी लगानी नेपालमा आयो त भन्ने कुराहरू त हामीसित ज्वलन्त त्यहाँ उदाहरणहरू छन् नि त। कति पैसा आयो त? करिब करिब 2 वर्ष अगाडि हामीले वैदेशिक लगानी ल्याउने भनेर ठुलो सम्मेलन पनि गरियो, त्यसमा 17-18 खर्बको प्रतिबद्धता आयो। अब त्यो मध्ये कति पैसा आयो त नेपालमा? हो, त्यसको खोजी किन भएको छैन, किन आएन भन्ने कुरो राज्यले पनि त्यसलाई मोनिटरिङ गरेको छैन एउटा। अर्को कुरो त्यो नआउनुको मलाई लागेको कुरा के भने यहाँ चाहिँ दुईवटा, एउटा द्विपक्षीय बहुपक्षीय सहायताहरू छन् होइन, जस्तै वर्ल्ड ब्याङ्क, एडिबी, विकास साझेदारी राष्ट्रहरू पनि छन्। अब उनीहरूले दिने एउटा चाहिँ सरकारलाई चाहिँ त्यो सहायता दिएको छ, प्राइभेट सेक्टरले त छैन। किन प्राइभेट सेक्टरको एउटा कुरो के हाम्रो अहिलेको यो अनुभवले के देखाएको छ भने हाम्रो एकाउन्टेबिलिटी भयो, तपाईँको चाहिँ पारदर्शिता छ, तपाईँको चाहिँ हाम्रो चाहिँ सारा सिस्टम चाहिँ वेल एकदम चाहिँ उसमा गएको छ प्राइभेट सेक्टरमा, हामी सफल छौँ त्यसमा। त्यस कारणले विदेशी लगानीको लागि चाहिँ तपाईँको म चाहिँ के भने यो ऋण अनुदानभन्दा लगानी, ऋण लगानी प्राइभेट सेक्टरलाई चाहिँ गर्न सकियो भने र सरकार र प्राइभेट सेक्टर मिल्यो भने नेपालमा लगानी गर्न के अरे नआउने कुरै छैन। अब अर्को कुरा के भने अब यसमा राज्यले दुईवटा कुरा गर्नु पर्यो। विदेशी लगानीलाई आकर्षित गर्ने हो भने न्यूनतम प्रतिफल चाहिँ नि राज्यले ग्यारेन्टी गर्नु पर्यो, एक नम्बर होइन। जति हामीले हाइड्रो पावर बनायौँ त्यसको एउटा प्रतिफल हुन्छ कि हामीले कतिसम्म चाहिँ यसको चाहिँ कति कहिले यसको पेब्याक हुने, त्यो पेब्याक नहुन्जेलसम्म राज्यले ल यतिसम्म चाहिँ तिमीहरूले गर, योभन्दा मुनि आयो भने राज्यले ग्यारेन्टी गर्छौँ प्रतिफल भनेर राज्यले गरोस् त। र ट्याक्स होलिडेका कुराहरू छन्, केही न केही त दिनु पर्यो नि। विदेशी लगानी यहाँ आउने भने त उनीहरूले नै नाफैको लागि आउने हो, भोलिन्टियरी गर्न आउने होइन। त्यस कारणले राज्यले त्यति दुईवटा काम गरिदियो भने पनि नेपालमा विदेशी लगानी आकर्षित हुन्छ प्राइभेट सेक्टरलाई। अब आयो सरकारको सहायताका कुराहरू छन्, विकास साझेदारी राष्ट्रबाट आइरहेका छन्, त्यही पैसा पनि त तपाईँको निजी क्षेत्रलाई पनि त सपोर्ट गर्न सकिन्छ नि त।
ऋणी ल हामीलाई ऋण सरकारले ऋण दियोस् नि त, भइगयो नि त। सस्तो सहुलियत ऋण भन्ने अहिले खुब आइरहेछ, द्विपक्षीय बहुपक्षीयहरू छन्, वर्ल्ड ब्याङ्क एडिबी छन्, आइएफसीहरू छन्। ल आजका दिनमा यिनीहरूले चाहिँ नेपालमा यो विदेशीहरू सहायता आएको कति वर्ष भयो त, आज नेपालको गरिबी किन हामी चाहिँ अगाडि यो गरिबी निर्मूल किन नभए, मैले यहाँलाई सोधेँ होइन। त्यो भएको हुनाले राज्यले यसलाई चाहिँ नि एकदम गहिरो अध्ययन मनिटरिङ गरेर बुझेर मात्रै चाहिँ अगाडि बढिदियोस् भन्ने हाम्रो चाहना हो।
यहाँले भने जस्तै वैदेशिक सम्झौताकै लागि, लगानीकै लागि भनेर ठुला सम्मेलनहरू हुन्छन्। हुन त अहिले अब कोरोना क्राइसिसको समयमा यो हुने सम्भावना कम छ, तर यसअघि भएका सम्मेलनहरूमा पनि हस्ताक्षर पनि हुन्छ। तर त्यसपछि जब लगानीको कुरा आउँछ होइन, कार्यान्वयनको क्षेत्रमा हेर्ने हो भने चाहिँ एकदमै फितलो देखिन्छ, त्यो लगानी भएकै हुँदैन। किन त्यस्तो हुन्छ?
होइन, अब विदेशीले लगानी गर्दा दुई तिनवटा कुराहरू छन्। अब एउटा हाम्रो वैदेशिक हिसाबले लगानीको लागि दुई तिनवटा तगाराहरू छन्। हाम्रो नेपालको एउटा क्रेडिट रेटिङै पुग्दैन, किनभने हामी गरिबी छौँ। गरिबीको रेखामा के को क्रेडिट रेटिङ राम्रो हाई हुन्छ, छैन, एउटा त्यो कारण होला। अब अर्को मनी लन्ड्रिङ एक्टहरू पनि आइरहेछन्, एक्टिभ भइरहेछन्, त्यो पनि कारण होला। अर्को कुरो चाहिँ तपाईँको यो चाहिँ नि यो सरकारले चाहिँ नि तपाईँको चाहिँ नि यो सहायता अब बिस्तार बिस्तार धेरै चाहिँ सहायताहरू कटौती भइरहेको छ। किन अब यो कोभिडको कारणले गर्दा त सहायता पनि भोलि चाहिँ आउने कम सम्भावना छ होइन, किन यो वर्ल्ड वाइड यो चाहिँ यो महामारी छ, त्यसले गर्दाखेरि सहायता पनि आउँछ भन्ने कुरा पनि धेरै हुन्छ। त्यस कारणले प्राइभेट सेक्टरलाई नै हामीले चाहिँ नि अगाडि बढायौँ भने उनीहरूले पैसा पनि खोज्न सक्छन्। खालि सरकारले फेसिलिटेट गरिदिने क्या, रेगुलेटिङ गरिदिने होइन, फेसिलिटेट गरिदिनु पऱ्यो यो हाइड्रो पावर सेक्टरको लागि मात्रै भन्ने कुरा हो हाम्रो चाहिँ त्यो बुझाइ।
तर सरकारका कतिपय कार्यक्रममा चाहिँ निजी क्षेत्रलाई एकदमै खुलेर welcome गरेको जस्तो देखिन्छ। यहाँहरूसँगको कुरामा फेरि त्यो व्यवहारगत छैन भन्ने किसिमको गुनासो आउँछ।
त्यो चाहिँ ठिक भन्नुभयो, त्यो मैले अहिले त्यसलाई भन्दै थिएँ, त्यो एउटा अब अलिकति अस्थिरता पनि हो, पोलिटिकली अस्थिरता पनि छ निश्चित रूपमा। अब हामीले यसलाई मान्ने नमान्ने आफ्नो कुरा भयो, तर विदेशीले त हेरिरहेको हुन्छ नि नेपालमा लगानी गर्दाखेरि के के कुराहरू चाहिँ त्यसमा चाहिँ तगाराहरू छन् भने त हेरिरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले उनीहरूलाई हेरेर, उनीहरूको अनुहार हेरेर, उनीहरूको चाहिँ स्थिति हेरेर हामीले चाहिँ यहाँ लगानीलाई गर्नु, हाम्रो कुरा मात्रै होइन नि त। हामीसँग त त्यो स्रोत छ, पानी अथवा अब यो सोलर पनि भनौँ। अब म त अहिले हाइड्रो पावर भने म हाइड्रो पावर मात्रै भन्नेवाला छैन। अब हाम्रो त वैकल्पिक ऊर्जामा पनि जानुपर्ने भएपछि मिश्रित पोलिसी पनि आइसकेको छ इनर्जी सेक्टरमा होइन। अब हाइड्रो पावर, सोलर, बायोमास यी सबै कुराहरू छन्। त्यो भएको हुनाले अब यसलाई सबैलाई सम्बोधन गर्दाखेरि अलिकति के भने पोलिटिकल अस्थिरताको कारणले पनि उनीहरूले अलिकति हेरिरहेछन् बाहिरबाट।
सङ्लो नीतिहरू मात्र भएर भएन, राजनीति पनि सङ्लो हुनु पर्यो
त्यो एक्ज्याक्टली हो। अब यसलाई सम्बोधन गर्ने भनेको अब चाहिँ कर्मचारी तन्त्र र ठिक छ, पोलिटिकल अनस्टेबिलिटी भयो, ल लगानी आएन भने कमसेकम कर्मचारीले त त्यो कुरा बुझिदिनु पऱ्यो नि त। अनि कर्मचारीले पनि त्यो पोलिटिकलले के डिसिजन गर्छ अनि त्यसको पछि लागेर हाम्रो नेपालका चाहिँ ब्युरोक्रेसीहरू चाहिँ उहाँ हुन त कोही राम्रा पनि छन्, असल ब्युरोक्रेसीहरू छन् नेपालमा, धेरै सक्षमहरू पनि हुनुहुन्छ, तर के भने राजनीतिक निर्णय के हुन्छ भनेर कुर्ने होइन नि त। त्यही भएर मैले अघि के भने त्यो कार्यविधि भने नि त, अघि त्यो इम्प्लिमेन्टेसन भनेर आखिर ब्युरोक्रेसीले गर्ने हो नि त। सरकारले त एउटा चाहिँ पोलिसी ल्यायो, बजेट घोषणा गरिदियो, अब त्यसलाई कार्यान्वयन गर्ने त त्यो मन्त्रीजीले गएर गर्ने त होइन नि, त्यो त कर्मचारीमा जान्छ। हो, त्यो कर्मचारीले कार्यान्वयनको कार्यतालिका सहितको कार्यान्वयन गर्नु पर्यो, त्यो चाहिँ घोषणा हुनु पर्यो,
र त्यो कार्यविधि कार्यतालिका बनाउँदाखेरि निजी क्षेत्रलाई पनि समावेश गर्नु पर्यो।
बस हो। त्यो किन भने टाइम हो। हाम्रो एक युनिट बिजुलीले लगभग 100 रुपियाँको इकोनोमीलाई चाहिँ सहयोग गरेको छ, एक युनिट बिजुली निकाल्दा। त्यो भनेको राज्यले हामीलाई चाहिँ नि एभरेजमा 6 रुपियाँ देला, 5 रुपियाँ 60 पैसा दिन्छ प्रति युनिट। भने त्यो प्रति युनिट हामीले एउटा बनायौँ भने त्यसलाई हाम्रो टोटल इकोनोमीलाई चाहिँ तपाईँले चाहिँ करिब 100 रुपियाँको योगदान दिएको हुन्छ। यस्तो चिजलाई पनि राज्यले किन आँखा चिम्ले उ गर्नु पऱ्यो, आँखा चिम्लेर गर्नु पऱ्यो। यो यसको मेन अल्टिमेटली गोल भनेको त बत्ती बाल्ने हो नि त। त्यहाँ भित्रका कहाँ कहाँ के के छन् भन्ने हेर्ने नै होइन, अल्टिमेटली गोल गर्ने यो टाइममा बत्ती बाल्नु पऱ्यो, यो टाइममा बत्ती बालेन भने हामी यदि पेनाल्टी ठोक्छौँ तिमीहरूलाई भनेर भन्यो नि त भइहाल्यो नि त। तर त्यसको लागि चाहिँ त्यो तगाराहरू, त्यो उहरू चाहिँ नि, त्यो ब्यारियरहरू चाहिँ नि कमसेकम त्यसलाई खुला गर्नु पऱ्यो सरकारले। त्यो भनेको ब्युरोक्रेसी।
पक्कै पनि। अब जस्तो सरकारले राष्ट्रिय गौरव आयोजनाहरू पनि थपेको छ, सुनकोशी मरिन आयोजनालाई जसरी अब राष्ट्रिय गौरवमा समाहित गर्ने कुरा छ, यसलाई एकदमै सकारात्मक रूपमा धेरैले लिएका छन् होइन। यस्ता विषयहरू त केही पाटाहरू यस्ता पनि छन् जुन सकारात्मक रूपमा लिन सकिन्छ, यसले भविष्यमा आर्थिक समृद्धिमा त टेवा पुर्याउने नै देखिन्छ होइन। तर यसका लागि कतिको सक्षम छ जस्तो लाग्छ यहाँलाई सरकार?
ठिक भन्नुभयो, ठिकको प्रश्न गर्नुभयो यहाँले। अब यो अहिले नेपालमा अब यो दुईटा तिनवटा कुराहरू छन् हाइड्रो पावर, यसलाई यो यी आयोजना भने बहुउद्देश्यीय आयोजना भए, यसमा स्टोरेज प्रोजेक्टहरू पनि छ। नेपालमा अहिले चाहिने यो लोड सेडिङ समाप्त गर्नलाई जबसम्म हामी स्टोरेज प्रोजेक्ट र यो पिकिङ प्रोजेक्टमा हामी गएनौँ भने यो चाहिँ अब रन अफ रिभरका यी चाहिँ अहिले आयोजना हामीले अहिले बनाइराखेका जम्मै रन अफ रिभरका नदी प्रभावी आयोजनाहरू हुन्। अब हामी स्टोरेजमा पनि जानुपर्छ। नेपालको स्टोरेज प्रोजेक्ट भनेको आजको कुलेखानी, त्यो कुलेखानीको ब्याकअपले पनि कति कति योगदान दिएको छ राष्ट्रलाई भने त्यो हिसाबले हामीले एउटा उदाहरणै त्यही छ, एउटा सफल उदाहरण स्टोरेज प्रोजेक्ट। त्यहाँमाथि आयो तपाईँले यहाँले भने जस्तो बवाई भेरी बबाई डाइभर्सन, त्यो भेरी बबाई पनि तपाईँको चाहिँ नेपालको आफ्नो स्रोतबाट आफ्नो पुँजीबाट आफ्नो उसले बनाएको प्रोजेक्ट त्यो सफल भयो। त्यो त्यसपछि त्यसैको एउटा चाहिँ मोडल हो त्यो पनि अहिलेको भेरी बबाई सरी यो हाम्रो मरिन त्यो भएको हुनाले अब यस्ता इक्जाम्पलहरू प्रोजेक्ट चाहिँ नेपालले आफैले चासो लिएर गऱ्यो भने यो धेरै चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई ठुलो योगदान पुर्याउँछ।
अबको कति समयपछि चाहिँ जुन हामीले भारतबाट अहिले पनि निर्यातकै क्रममा छौँ नि त, आयातकै क्रममा छौँ नि त होइन, हामी निर्यातको कुराहरू पनि एकदमै गरिरहेका हुन्छौँ विभिन्न कार्यक्रमहरूमा भने त्यो क्षण आउनको लागि चाहिँ कति समय अझै पर्खनु पर्ने जस्तो देखिन्छ?
होइन, अब यो त यो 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 क्षण भन्दा पनि हाम्रो अहिले म जहिले पनि किन भन्छु भने मेरो हाम्रो चाहिँ के भने कार्ययोजना क्या, खोइ हाम्रो कार्ययोजना, त्यो कार्ययोजनाले मैले भन्न सक्छु यो कुराहरू क्या। अब हामीसँग कार्ययोजनै बन्न सकेका छैन।
यहाँले भने जस्तै कार्ययोजनाका लागि जसरी निजी क्षेत्र र सरकार मिलेर अगाडि बढ्नुपर्ने हो भने त्यसको लागि पनि त तदारुकता त अहिलेसम्म केही न केही हदसम्म त भएकै थिए होला नि होइन, र त्यो पर्याप्त नहोला आफ्नो ठाउँमा छ कि नभएकै हुन्?
अब नभएकै हो कार्ययोजना। तपाईँको कार्ययोजना भनेको त्यो टाइम हुन्छ त्यहाँ, त्यसले त्यो टाइमले चाहिँ त्यसलाई गाइड गरिराखेको हुन्छ।
हजुर,
त्यो टाइमभित्र त्यो प्रोजेक्ट आएन भने अहिले इन्डिया मैले सुनेको अब अहिले मोदी सरकारले कुनै पनि विकास आयोजनाहरू प्राइभेट सेक्टर सरकारले गर्दा पनि त्यहाँ ठेक्कापट्टा गर्दा पनि तपाईँको कार्ययोजना अनुसारको मिट भएन भने पेनाल्टी लगाउने के गर्ने, यसले पुरा चाहिँ त्यो एउटा चाहिँ त्यो खालको एउटा सिस्टम बसालेको छ भन्ने हामीले सुनिरहेको छौँ। नेपालमा पनि त्यही खालको तपाईँको एउटा त्यो कार्यतालिकासहितको मिति तोकेर आयो भने नेपालमा डेभलपमेन्ट नहुने भन्ने कुरा। तर त्यसका ब्यारियरहरू छन् फेरि। त्यो कुरा चाहिँ हामी यो यो सुविधा दिन्छौँ, यो टाइममा तिमीहरूले गर्नैपर्छ, यो यो सुविधा दिन्छौँ तिमीहरूलाई, त्योभित्र तिमीहरूले काम गरेनौ भने अनि हामी त्यसलाई चाहिँ पनिसमेन्ट गर्न सक्छौँ भन्नु पऱ्यो नि त राज्यले।
कस्ता प्रकारका ब्यारियरहरू छन्?
तर खालि के भने अब हलो अड्काउने के भने जस्तो त्यो खालको चाहिँ नीति बनाउनु भएन। नीति चाहिँ राम्रा छन्, खुकुला छन्, सबै छन्, कागजमा दस्तावेजहरू यति राम्रा छन् नेपालका, तर त्यो कार्यान्वयनमा आउँदैन। हामी त्यसको पछि परिरहेका छौँ।
पक्कै पनि। तर हामीले ऊर्जा क्षेत्रकै कुरा गरिरहँदाखेरि अहिलेको बजेटमा एकदमै राम्रो पक्ष भनेको विद्युतीय सवारी साधनसँग सम्बन्धित रहेर जुन उदारता सरकारले देखाएको छ यसलाई एकदमै स्वागतयोग्य मान्न सकिन्छ होइन?
पक्का हो यो कुरा पहिला पनि अब धेरै उठ्या हो। यो नेपालमा एउटा कुरा, नेपाल चाहिँ नि हाम्रो अल्पविकसित राष्ट्र अघि नै भनिहालेँ, 2030 सम्ममा करिब करिब नेपालले 50% चाहिँ नि यो डिजेल पेट्रोलको गाडी रिप्लेस गर्नुपर्छ। त्यो हामीले सही गरेका छौँ, नेपाल सरकारले त्यो प्रोटोकलमा सही गरेका छ। त्यस कारणले हामीले त्यो बेला त्यो पुर्याउनै पर्छ। एक यो एकदम राम्रो स्वागतयोग्य काम भएको छ यो। अब यसलाई चाहिँ कसरी चाहिँ यो पेट्रोल र डिजेललाई रिप्लेस गर्ने, अब इलेक्ट्रिक भेहिकलमा गरेर एकदम स्वागतयोग्य काम छ। अर्को हाम्रो निजी क्षेत्रको पनि एउटा महत्त्वपूर्ण पाटो प्रसारण लाइन छ के। मेन कुरो हाइड्रो पावरमा त अघि भने यो अहिले आयोजनाहरू किन के सरी यो विद्युतहरू किन चाहिँ नि कहिले झ्यापझ्याप बत्ती जान्छ कि यहाँले भन्नुभयो, त्यो कारण भने त्यही हो, टेक्निकल कारण हो। त्यस कारणले हामीले एउटा चाहिँ प्रविधियुक्त चाहिँ एउटा चाहिँ क्वालिटीयुक्त चाहिँ बिजुली दिन सकेका छैनौँ। कारण के भने प्रसारण लाइन छैन। प्रसारण लाइनमा पनि त्यहाँ चाहिँ हरेक त्यति प्राविधिक कुराहरू त्यहाँ जोडिया हुन्छ। त्यो चाहिँ अब त हाम्रा भोल्टेजका पनि 3-4 किसिमका ऊ छन्। कोही 11 केबीका डिस्ट्रिब्युसन लाइन छन्, 33 केबीका छन्, 66का छन्, 132का छन्, अब 400 800का कुराहरू छन्। त्यो भोल्टेज चाहिँ त्यो भएको हुनाले त्यो चाहिँ हामीले चाहिँ सम्बोधन अहिलेको बजेटले त्यो एउटा चाहिँ ट्रान्समिसन लाइनको एउटा चाहिँ प्राइभेट सेक्टरले आफैले बनाएमा त्यो चाहिँ राज्यले शोध भर्ना गरिदिने भनेको छ। त्यो एउटा स्वागतयोग्य काम छ प्रसारण लाइनको लागि।
हजुर, हो, पक्कै पनि। अब सहायता र सहुलियत ऋण पाउँदा पनि देशमा गरिबी र पछौटेपन रोकिएन भन्ने किसिमका गुनासोहरू जहिले पनि रहने गरेको छ। आर्थिक विकासमा समग्रमा सबै क्षेत्र मिलेर जाने हो भने चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ हामीले सकारात्मक परिवर्तन अब चाहिँ देख्न सक्छौँ त?
एक सूत्रीय अभियानमा भन्छु म, नेपालमा ऊर्जा सेक्टरमा हाम फाल्नै पर्छ। एक सूत्री, यो दायाँ बायाँ छैन। यो संसारमा बिजुली धेर भयो भने मैले सुने पनि छैन मैले हेर्दाखेरि। तर यसमा नाफा घाटा कति लागत पर्छ कसो गर्ने भन्ने नै होइन। यसमा राज्यले बरु छैन भने बरु सबै जनताबाट पैसा उठाएर ल ल अब हाइड्रो पावर गर्नु थाल्नु पर्यो। यसलाई त्यो हो हाम्रो नेपालको समृद्धिको पूर्वाधारको मध्ये पनि पूर्वाधार हो जलविद्युत भने, हाइड्रो पावर ऊर्जा। त्यस कारण यो शक्तिको लागि हामीले चाहिँ राष्ट्रिय एकता हुनु पर्यो। यसको लागि
राष्ट्रिय एकता हुन नसक्नुको पछाडि चाहिँ किन फरक फरक सोचहरू छन् अथवा व्यवहारगत रूपमा चाहिँ मिल्न नसकिएको हो कि के हो त?
कारण यही होइन, एकदम अब यही त हाम्रो विडम्बना। त्यही भएर हामीले चाहिँ के भने हामीले आफ्नो माटो सुहाउँदो, आफ्नो भूगोल सुहाउँदो सबै पोलिसी बन्नु पऱ्यो, त्यो खालको गर्नु पऱ्यो। विदेश नीति त्यही खालको बन्नु पऱ्यो, नेपाली प्राइभेट सेक्टरलाई त्यही खालको नीति बनिदिनु पऱ्यो र हामीले यो टाइममा यसरी काम गरिदिन्छु भन्नु कारण यो भने कसले गर्छ? पोलिटिकल पार्लियामेन्टले गर्ने होला होइन। अब यो देखिहाल्नुभयो देशको हालत त्यस्तो छ। त्यस कारणले तैपनि प्रयास चाहिँ उन्मुख चाहिँ छ होइन, तर अब यो चाहिँ परिणामले देखाउने भयो। अब त जनताले त परिणाम खोज्छ, यो कार्यक्रम खोज्दैन, अब परिणाम। त्यस कारणले यहाँले भनेको कुरा ठिक हो, राष्ट्रिय समृद्धि हासिल गर्नको लागि जलविद्युतभन्दा हाम्रो एकसूत्रीय अभियान यो विकल्प अरू केही पनि छैन। अरू पूर्वाधार बाटो हुनु पनि पर्यो, बाटो नभइकन यो हुँदैन। त्यस कारणले यो जलविद्युतको म पूर्वाधार पनि पूर्वाधार भनेपछि त्यो बाटो बनाउनलाई पनि बिजुली नै चाहियो। यो खाना पकाउनेदेखि लिएर यो त कमोडिटीमा नै आइसक्यो यो बिजुली भन्ने चिज। त्यो भएको हुनाले यसलाई एउटा कमोडिटीदेखि लिएर एउटा चाहिँ ठुल्ठुला इन्डस्ट्रीहरूको लागि पनि यो चिज चाहियो भने यसलाई चाहिँ किन चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ अब कछुवा गतिमा पस्नु पऱ्यो, हाम फाल्ने हो।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। यहाँका पछिल्ला केही आर्टिकलहरूले के पनि देखाउँछ भने यहाँ एमसिसीको पक्षधरको रूपमा पनि देखिनुहुन्छ र त्यसको आरोप पनि यहाँलाई लाग्ने गरेको छ। अन्त्यमा यसको बारेमा अलिकति प्रस्ताव दिनुहोस् र हामी छुट्टिन्छौँ।
अब म त हेर्नुहोस्, अब नेपाल मैले अघि पनि भने हाम्रो यो बाइलेटरल हिसाबले सहयोग आएको राष्ट्र हो, यो वैदेशिक सहायताबाटै चलेको देश हो, यो विदेशी अनुदानबाट पनि चलेको देश हो। त्यो भएको हुनाले अब मैले एमसिसीलाई अनुदान पनि भन्दिनँ, मेरो बुझाइ
हुन त मैले यहाँलाई एमसिसीको मात्र भन्दा पनि अब बीआरआई र बिमस्टेकको पनि हामी सम्बन्धित नजिक रहेर काम गरिरहेका छौँ।
एक्ज्याक्टली हो, एकदम ठिक हो। मैले अब एमसिसी अब विवादित विषय भएको छ, अब यो के भने विवादित पनि त्यस्तो गर्नुपर्ने हो, यो त हाउसमा लाने कि नलाने, हाउसबाट पास गर्ने कि नलाने भनेर विवाद भएको हो होइन, एक त्यो कुरा भयो। त्यो अब राष्ट्रिय हिसाबले सोचेको होला नि त, गरी भइ नै रहेछ। त्यस कारणले मैले के भन्छु भने बीआरआई, एमसिसी, बिमस्टेक हामी माझ छौँ। त्यस कारणले बीआरआई भनेको चाइनाको लगानी हामीले नेपालले सही नै गरिसकेका छ, हामी त्यसको मेम्बरै भइसकेका जस्तो लाग्छ मलाई होइन। त्यसबाट हामी त्यो विन्डोमा हामी छिरिसकेका छौँ भने एमसीमा चाहिँ हामीले किन चाहिँ गर्नु, एमसिसी पनि चाहिँ गर्नु पऱ्यो। त्यसपछि बिमस्टेक छ हाम्रो सार्क मुलुकहरूभित्रमा पावर आदान प्रदान गर्ने, तपाईँको त्यहाँको चाहिँ कसरी सहयोग चाहिँ एकअर्कामा चाहिँ गर्ने, वैदेशिक लगानीलाई कसरी गर्ने भन्ने कुराको एउटा बिमस्टेक भनेको एउटा ऊ नै खडा भइसकेको छ। त्यो भएर यो तिनटै चिजलाई चाहिँ नि हामीले समायोजन गरेर समदूरीमा राखेर हामीले तिनटैबाट फाइदा लिनुपर्छ। यो एमसिसी मात्रै कुरा होइन, एमसिसी भने पनि ठुलो लगानी होइन यो। अब 60-70 अर्ब भने ठुलो लगानी भन्न मिल्दैन, तर कुरा के भने त्यसको इम्पोर्टेन्स चाहिँ प्रतिबद्धताको कुराहरू छन् क्या त्यहाँ। किन अब यो अमेरिकनहरूको चाहिँ नि यसलाई इन्भेस्टमेन्ट हो यो, त्यो कारणले यसलाई यसको महत्त्वपूर्ण पाटा दुईवटा छ। एउटा चाहिँ यसले अरू कहीँ फोकस गरेको छैन, प्रसारण लाइन भनेको छ, रोडको स्तर उन्नति गरिदिने भनेको छ, त्यसपछि तपाईँको यो गरिबी निवारण पोभर्टी चाहिँ त्यो 30वटा हाम्रो त्यो अहिले एमसिसीको कार्यक्षेत्र चाहिँ 30वटा गाविस छुन्छ।
तर आम नागरिकले हेर्ने हो भने त कुनै पनि देशले यति ठुलो सहयोग त बिना स्वार्थ त गर्दैन भन्ने छ नि त होइन? त्यो हिसाबले पनि यसलाई अझ विवादमा ल्याइएको अथवा यसको बारेमा अझ बढी अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने पनि कुराहरू आएका हुन सक्छन्।
नेपालमा आउने यो द्विपक्षीय बहुपक्षीय सहायता बाहेक सबै रणनीतिक लगानी हो। चाइनाले गर्ने पनि रणनीतिकै हो, अमेरिकाले गर्ने पनि रणनीति नै हो। तपाईँको अहिलेको बिमस्टेकको जुन कुराहरू आइरहेको छ त्यो पनि एउटा रणनीतिक हिसाबले समृद्धि हासिल गर्ने हो। त्यो त जहाँ पनि हुन्छ, त्यो रणनीतिक भन्दैमा तर्सिनु पर्ने कुरै छैन त्यहाँ। उनीहरूले त रणनीति, बीआरआई पनि त रणनीतिक हिसाबकै चाहिँ नि तपाईँको चाइनिजहरूको ऊ हो नि त, त्यसलाई चाहिँ के भन्ने?
हस् हजुर, हस्, यहाँसँगको यो कुराकानीलाई हामी यही समय सकिएको छ र बिट मार्न चाहन्छौँ। आजको एपी टक टाइममा हामीले जलविद्युत क्षेत्रका समग्र विषय बजेटका सेरोफेरोमा रहेर कुराकानी गरिरहेका थियौँ जलविद्युत प्रवर्धक कृष्णप्रसाद भण्डारीसँग। एपी टक टाइम अहिलेलाई सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।